हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। हामी चाहिँ आज लेकतिर हिँड्दैछौँ, लेकतिर जाँदैछौँ है त। जिउलादेखि तल, जिउला खोला के अरे औलदेखि हामी लेकतिर हिँड्दैछौँ। लेकतिर हिँड्नलाई त कति गाह्रो हुँदो रहेछ हौ साथीहरू, कति गाह्रो हुन्छ भन्ने कुरो अब थाहा हुन्छ। यो क्या अलिअलि काँडैले
परेली काँडै।
अलिअलि काँडैले हामी चाहिँ जाने भिर लेकमा जाने भिर चाहिँ त्यही भिरालो छ, जमिन पुरा आगो लागेन यस्तो छ, आगो लागेन पुरै भिरालो छ।
हाम्रो
अहिले माथि गइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी गोठालासँग हिँड्दैछौँ, यस्तो भिड छ कि कालै कालो पुरै लोट्ने आँखा घुम्ने भिड छ, गाह्रो छ के गर्नु साथीहरू भन्ने पर्ने हो।
कालै कालो
बल्ल अधमरे बाटोमा आएका छौँ। यहाँ पुरै ऊ छ, भिड छ, अझै कति भिड हिँड्नुपर्ने हो थाहै छैन।
हजुरको सैनिकहरूलाई पनि देखाउँछु।
हाम्रो हिँड्ने नानीपट्टिहरू यसरी उभिरहेछन् दबले, म त झन् पुरै मर्न लाग्यो बाबै। हाम्रो यात्रा जारी नै छ, अध्यार देखिनु छ यस्तो छ भिरालो के अरे हिँड्ने हो बाबै। त्यही भिडमा हामी जाने गाह्रो छ, गाह्रो छ, यो यात्रा गाह्रो छ गाइज। हाम्रो भिरालो अझै छ, यो माथिको यात्रा अझै छ। हामी यतिसम्म आयौँ, यस्तो छ बाटो, कति गाह्रो छ बाटो,
त्यो माथि कोइरेल फुलाएर लिएर आउँछ।
यस्तै छ उकाली ओह्राली हेर्नुहोस् त।
त्यहाँ हो नि हामी जाने कि होइन? नै त्यता जाँदैन होला, हामी उता जान्छ।
त्यो बादल
त्यस्तै छ नि त।
छोटो भन्ने जस्तै
कलवरीमा क्रुसको छाया
छायालाई कस्तो तिमीलाई
जस्तै गर्मीमा
पानीको दिशामा यस्तै मलाई को माया छ। जान्न नजानी मिसिने हो त, जान्न नजानी म मिस्याउने हो त भन्छ।
धन्यवाद।
यात्रा हाम्रो अझ कतिखेर पुग्ने हो थाहा छैन। अब माथि त भिडियो बनायो डरले हामी मात्रै हो। अब एक्लै माथि पातलमा गएपछि हुन्छ। है अझै छ भिरालो, यही भिरालो। ओहो हो हो हो, अहिले त खडेरीले पुरै कस्तो मान्छे बाटो, के गर्नु हो यस्तो खडेरीले बाटो। त्यसलाई त फेरि को गर्ने, बाँदर कोइराला बोलायो, कोइराले उयो गर्यो त, गर्यो कि गरेन? कोइराला उयो गरेन, कोइराले उयो गरेर कोइराल फुले टाट्या पाट्या यस्तो छ बाटो। हाम्रो यात्रा हिँड्दा हिँड्दा यसरी भोक लागेर हामी चाहिँ यसरी के भइहाल्छ क्या, अब मिठो नभएर चाउचाउको नुनसित हामी रोटी खाँदैछौँ।
मेरो यस्तो नदेखाउनु न यार। गाउँले जीवन हो हजुर, अर्ग्यानिक भए पुग्छ हामीलाई।
गाउँले जीवन हो, अर्ग्यानिक तरिकाले खाँदैछौँ। भोक लागिसक्यो, हिँड्दा हिँड्दा उकालोमा असिना पसिना आएर हामी त हुक्क भइगयौँ।
लौ न।
सेलरोटी खाँदैछौँ हिँड्दा हिँड्दा। भोक लाग्यो, भोक मिठो भोजन मिठो भन्छन्, तर भोक मिठो हुन्न रहेछ।
गाइस, मलाई खासै रोटी मन पर्दैन।
भोक लागेपछि त जस्तो कुरा पनि मिठो हुँदो रहेछ क्या।
के भने भोकभन्दा भोजन मिठो।
भोक मिठो कि भोजन मिठो भने हौ, भोजन जस्तो मिठो भए पनि अब भोक छैन भने के मिठो होला त। भोक मिठो भए त निक्ले रोटा पनि मिठो हुन्छ। त्यही भन्न खोजेको आयो क्या पुराना पाखाले भने, बुढा पाखाले। अझै साथीहरू आउँदैछ, हामी त रोटी पहिले खाइसक्यौँ, दुई फेर खाल्यो यति त। हिँड्दै उकालोले घामले खाइसकेपछि एउटा काफल, अया
काफल बाइकहरू विकल्प
काफलको सानो सानो बुटा रुख भेटियो। अनि यसरी काफल खाँदै, काफल त खासै छैन, अलिअलि पाक्या छ, नलोट्या अलिअलि टिप,
तपाईँको
अलिअलि टिपेर खाने।
कहिले आउनु भएको?
फलगेरी कुटुकै भयो भुटुकै भन्ने गीत थियो एउटा। बुढा पाखाले हिँड्दा हिँड्दा काफल लागेर बल्ल गोर्दी भेट्याएर खाने भयो।
गर्मीले पुरै खायो। काफल पनि भेटेर अलि त शीतल भयो।
कपडा च्यातिन, कपडा च्यातिने केही नरहनु पर्छ होइन।
खासै पाक्न लागेन काफल। यो त अलि लेख हो, हाम्रो तलतिर त पाकिसकेको छन्।
कोसँग कुरा गर्नुहोस्?
म भलकसँग कुरा गर्दैछु कै गाइजहरूसँग, दर्शकहरूसँग। अघि यता भनेपछि पो उता देखिने हो त। केटीहरू टिप्दैछन्, एकदम मिठो छ। छोराहरू अलि हरियाली भए पनि ल्याऊ अनि उ गरौँ। त्यति पारी पारी टाढाबाट आइयो साथीहरू। तुवालोले पुरै मौसम परिवर्तन हुनको लागि यसरी पुरै आकाशमा पुरै कालो मडारिरहेको छ। हेर्नुहोस् त, जेठा मासमा यस्तो छ, पछि असोजमा कति राम्रो देखिन्छ। आजभोलि त यस्तो छ। त्यो बाटो हुँदै हुँदै आइयो, यति हल्का आइयो, अझै थोरै थोरै छ हिँड्नुपर्ने। ल हिँड्ने केटीहरू। लेकको बाँझोमा पुग्यो साथीहरू। त्यस्तो हिँड्दा हिँड्दा गाह्रो भयो। क्या चराउने ए के अरे गाइने किराउने क्या यस्तो हिँड्ने उड्ने। भोक लाग्यो। कस्तो छ लेखा, कति रमाइलो छ। भोलि हामीलाई त यस्तो गाह्रो छ पाटनमा। ओहो हो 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 हो। सुनखरी फुल हो तारी है बिरैमा, मरेर एक दिन के छ र लान हरियो पिरैमा। बर्खा ताल परे हुन्छ यो पानी। औ यहीमा यहीमा ताल परे हुन्छ पुरै, भैँसीले गाईले खान्छन्।
दाउरा पनि टन्नै रहेछ यहाँ त।
एकदम रुमाइरहेछ रुमाइरहेछ लेक काफल। हिँड्दा हिँड्दा बनमाराले बनै कता पछि बनै खायो भने जस्तो अरे बनमाराले पुरै वन भन्दा नि हाम्रो यो चाहिँ लेकको बाँझोभरि खाइदिइकन पुरै बाँझामा बनमारा मात्रै भरिरहेको छ। ल ठिक छ, बाई। बनमाराले बनै खायो, पिरै पिरले जिउ खायो।
जङ्गलमा घुम्छु पन्छीहरूमा सुन्छु गरेको हेर्छु तारा सुन्छु गगन रकतमा संसार तपाईँको यो संसार
कता जाने कसको छाया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तिर्सना, त्यस्तै मलाई ख्रिस्टको माया छ।
जस्तो
जस्तो मलाई यो गर्मीमा पानीको तिर्सना, त्यस्तै मलाई ख्रिस्टको माया छ।
धानको माया धानको
ओ बानी फलेर
फल र वर
फलेर बर आयो
फल र येशूको माया बराबर
मा कुसको छाया छ। गीतै भजन नै बिर्सी। यति सुन्दर बाँझो छ, आहा, पुग्नै गाह्रो छ,
साथीहरू, डाँडा पाखा घुम्न भ्रमण गर्ने मन छ भने एउटा आँट मनमा नेपालीको त्यो जोस लिएर आउनु होला, नत्र त्यो जोस बिना यो डाँडा टाँडा घुम्न नै असम्भव छ भन्न म चाहन्छु।
गाह्रो छ, नत्र गाह्रो छ। अरू
मेरो भन्नु त्यति नै हो।
त्यति नै हो। यो घरकोमा मलाई स्वरले त खाल्छ क्या।
बस्दैन कान्छा।
अहिले हेरौँला। कोल्ट्र्याङ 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 बोल्ट्र्याङ बोल्ट्र्याङ भैँसी साथी भैँसी हेर्न लाग्यो त्यहाँबाट यस्तो लागिरहेको छ मलाई। कोल्ट्र्याङ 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 बोल्ट्र्याङ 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 यता यता। टिङ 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 टिङ। यस्तोहरू पुरै पाटनमा चर्ने भैँसीले भैँसी पालेर गर्नु गऱ्यो बुलाएर। यो वैशाखको माझ माझ पनि साथीहरू लेखमा चाहिँ यति हरिया छन् गाउँ। हेर्नुहोस् त पुरै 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 छोरौँ पुरै हरियो गाउँ। यति हरियो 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 अझ पाकेको छैन। कति हरियो हो साथीहरू गाउँ त यति हरियो छ कि लेखान त पुरै रमाइलो त रमाइलो छ, तर चाहिँ हरियो छ गाउँ त। हो हुरी बतास हावा यस्तो लागेको छ। यति हरियो छ। हामी कि सके
फाइनली गाइज हामी चाहिँ लेकमा आइसक्यौँ र लेकमा आएर ऐसेलु, काफल अनि त्यसपछि थरी थरीका फल पनि चाखिसक्यौँ।
कति पाक्यो ऐसेलु है। तेरो टाउकोमा माथि आउनु छोरी त्यहाँको मात्रै कति पाक्यो कि ल छोरी हेर्नु भने सम्पर्क गर्नु
यदि हजुरहरूलाई खान मन छ भने हेरेरै बस्नु होला, किनकि हजुरहरूको आफ्नो
ल ठिक छ, हेरेर बस्ने। खान मन छ भने हेरेरै बस्ने। त्यही पनि तपाईँको इच्छा अरे। कस्तो पाकेको छ मैले टिप्ला छुट्टी त्यस्तो पाएको छ।
अब खानालाई हजुरहरू पनि हाम्रो जस्तै।
पाकिसके ऐसेलु काँडैमा
My God.
खान आऊ है।
चिज कार्यक्रममा जाने हुन्छ टेबल जाने।
अर्ग्यानिक च्याउ, अर्ग्यानिक च्याउ साग, लिउरो लिउरो कि न्युरो
ल गर, त्यो सबै गर।
च्याउ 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 च्याउ। हेर्नुहोस्, खानलाई आउनुहोस्। अर्ग्यानिक च्याउ साग यसरी लेकमा गएर यसरी खाँदैछ हो साथीहरू। त्यो छ अर्ग्यानिक च्याउ, अर्ग्यानिक साग, मिठो हुन्छ होला खानलाई। गुराँसको फुल अहिले बेमौसममा पनि गुराँसको फुल अन्तिम त सुक्न लागेको फुल पाइयो। हेर्नुहोस् त, बेमौसमी फुल गुराँसको फुल हेर्नुहोस् यस्तो छ। हामी हेर्दैछ केटीहरू यहाँ यता हेर्दैछ।
भ्लग लभरहरू।
यस्तरी फुल फुलेको छ क्या लेकतिर, तराईतिर अलि तल बेसीतिर त सकिसक्यो, लेकमा त अलिअलि भया भया गुराँसका फुलहरू पाएका छन्। यस्तो छ, रमाइलो छ लेकमा त। हेर्नुहोस् त पुरै छ अहिलेको फुललाई यसरी एक घन्टा एक घन्टा पत्ता निकालेर स्वागत गर्नको लागि हेर्नुहोस् यस्तो ए फुल चढाउनु स्वागतै हो त्यो पनि एउटा।
स्वागत होइन हौ, फुल चढाउने।
यो
यो समाएर देखियो त नानी देख्छ
दुईटा राख्नुपर्छ, दुईटा
कस्तो देखिया छु गाइज म?
राम्रो
राख्नुपर्छ कि एउटै राख्नुपर्छ?
नै एउटा मात्र राख्ने हो।
यतिले हुन्छ त।
दामी छ। अहिले अन्तिममा पनि अलिअलि बेमौसमी फुल देखिनु त धेरै राम्रो हो नि।
पात पनि यसको पात अलि डौल
हो साँच्चीकै। यो फुलको नाम के आयो? सेतो फुलको नाम चमेली फुल हो र यो?
चमेली भ्यागुते फुल भन्थ्यो अगाडि कसले भ्यागुते।
हो र
परी फुल हो, परी फुल हो यो परी।
करी फुल? ए परी फुल हो। फुलको नाम त कति खाला हुन्।
म परीको अगाडि अर्को परी आएको।
ए
हाम्रो रुखमा जेल लिएर बस्यो हाम्रो
यसलाई फोटोको वरिपरि यसरी लगाउने
यो फुल
रुखको वरिपरि जेल लिएर बस्यो।
यो त परी फुलको रहेछ त।
त्यहाँ अटाउनु होला।
म फेरि परी फुल भन्छु।
यो फुलको नाम चाहिँ आफ्नो ठाउँमा आफ्नो ठाउँ अनुसारको भन्दा रहेछन्।
फुलको नाम चाहिँ भ्यागुते
तपाईँहरूले चाहिँ भन्नुहोला। हाम्रो ठाउँमा के अरे भ्यागुते फुल अरे, भ्यागुते फुल, परी फुल,
परी फुल।
I don't.
भ्यागुते फुल भन्दा चाहिँ कोहीले चमेली अरे। खास चमेली हो कि होइन थाहा छैन। यो सेतो है त, यता लाली गुराँस भइगयो।
तपाईँहरूले कमेन्टमा भन्नुहोला यो फुलको नाम के हो भनेर।
थाहा पाएको भए।
थाहा पाएको भए म चाहिँ पहिलोचोटि देख्दैछु।
खै तिम्रो कस्तो हुँदैछ?
गुराँस त देखेर अब यो फुल चाहिँ मैले देखाएको थिइनँ।
राम्रो हुँदैछ, मलाई आउँछ।
यो फुलको नाम चाहिँ भन्नुहोला साथीहरू। हाम्रो टोली चाहिँ देहतिर आएर बाजेको शोक सभा थियो, त्यो शोक सभा मनाएर पनि फर्किसक्यौँ। शोक सभा चाहिँ मनाएको भिडियो किन छैन त भन्नु होला। शोक सभा चाहिँ मैले भिडियो गराउन पाइनँ। म चाहिँ त्यही भएर काममा व्यस्त थिएँ साथीहरू। यस्तै हो गाउँघरमा दुःख हुन्छ है। त्यही भएर चाहिँ म लेखान त भयो अनि पानी भर्नु पऱ्यो, यताउता काम सघाउँदा सघाउँदा उयो भएन, भिडियो बनाउनै पाइएन क्या। त्यही भएर चाहिँ बनाउन पाइएन। लेकतिरबाट हामी फेरि पनि ओह्रालोतिर लाग्यौँ है त साथीहरू। उतातिर फर्किँदैछौँ घरतिर, तर बेसी जिउलातिर क्या, लेकबाट जिउला झर्दैछौँ। यस्तो छ साथीहरू गाउँघरको जिन्दगी। लेखान छ, अहिले खडेर छ, लेखान छ, त्यही पनि चिसो हावा पान्छ छ। व्यस्तताको कारणले गर्दा भन्दा यस्तै छ त साथीहरू। अझ साथीहरू चाहिँ हिँडिसके, पर हिजो बसेको ठाउँमा बसिरहेको छु भन्दैछन्। म चाहिँ तिनीहरूलाई भेटाउनलाई दौडिरहेको छु। हेर्नुहोस् त, पुरै कालो झर सुकेर यस्तो छ, पुरा छ।
हेलो गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो बडालेकको यात्राबाट फर्किने क्रममा चाहिँ हामीले प्रशस्तै मात्रामा ऐसेलु भेट्यौँ र आन्टीहरू चाहिँ
भिरालो ठाउँ छ हौ। भिडियो खिच्नाले हैरान छ केटीहरू। हामी चाहिँ लेकबाट पनि कालो देखिन्छ माथि चुचुरो, त्यही लेकबाट हामी चाहिँ बेसी झऱ्यौँ साथीहरू। क्या लेकबाट पनि बेसी झरेर भिडियो बना भन्नु र गाउँमा चाहिँ उकाली ओह्राली गर्दा कति दुःख हुँदो रहेछ भनेर चाहिँ देखायो। यसरी हामी हाम्रो यात्रा, हाम्रो गाडी चाहिँ हाम्रो आफ्नै छन् खुट्टा। पोज हानी हानी खिच्नु लाग्यो त। छिटो आऊ तल भिड छ लोटोलाई त आऊ उल्ट्याउला।
गाइजहरू मलाई चाहिँ उहाँले कतिसम्म हेला गर्नुभएको छ भनेपछि जुन काम गराउने बेलामा चाहिँ उहाँले मलाई छोरी भनेर पुकार्नुहुन्छ होइन।
केही गरेको छैन। अरू चाहिँ केही नै।
त्यो बेला
ल अरू बेलामा के गर्छ र?
उहाँ आन्टीले चाहिँ मलाई हेला कतिसम्म गर्नुहुन्छ भनेपछि जब मलाई काम गराउने बेला आउँछ तब चाहिँ छोरी भनेर पुकार्नुहुन्छ।
अरू
अनि त्यसपछि अरू बेला चाहिँ टक्क लगाएर र्याप झ्यापार्नुहुन्छ क्या गाइजहरू।
अरू चाहिँ के भन्ने, काम गर्ने मात्र छोरी भन्ने त्यस्तो हो। हेर काम।
आउनुहोस्, पनि आउँछ हाम्रो वाउ,
ल आउनुहोस् आउनुहोस्। है के दामी देखि आइ रोड ल्याउ तल। यस्तो छ हाम्रो यात्रा। त्यो स्ट्यान्ड त छ मलाई झ्याउला हा तान्न। हाम्रो यात्रा जारी नै छ। कोही टोलीहरू अगाडि हिँडिगए त्यसरी लमक लमक लमक्या छन्। हामी चाहिँ यसरी हिँडेर हिँड्दैछौँ। हाम्रो यात्रा जारी नै छ। हामी माथि लेकतिर गएर पनि फिर्ता भएर पनि हामी तलतिर झर्दैछौँ घरतिर।
हामीले खाना खाएको
खै हिजो खाना खाए पनि होला छोटकरी नि खुट्टो टेकेला। अब लेकको ठाउँ त भइगयो, हिँड्दा हिँड्दा भोक पनि लाग्ने लाग्ने जस्तो भइसक्यो। अब के गर्नु, हिजो त रोटी बोकेको थियौँ, आज त रोटी रोकियो, रोटी बोकेको छैनौँ, के गर्नु। अब माथि चाहिँ बाजेको शोक शोभा क्या नै त्यो हो नि, स्मृति सभा, शोभा सभा हो, स्मृति सभा चाहिँ मैले भ्लग बनाउन पाएन।
स्मृति सभा सभा सभा
त्यसको लागि चाहिँ म गाइजहरूलाई, साथीहरूलाई चाहिँ म क्षमा चाहन्छु। किन भन्दा म काममा व्यस्त थिएँ, ज्यान पनि अलि अशक्त थियो। खै त साथीहरू, लेकबाट तँ पनि देखिने हो, छोरी पनि देखिन्छ।
मलाई नदेखाउ है।
बिस्तारै आएर पाउनु। अहिले काम अहिले गर्ने म कुरा गर्दैछु क्या। पछि म चाहिँ किन यस्तो हिँड्या भिडियो पनि बना होला भन्नु होला। चाहिँ
आन्टी
हिँड्या भिडियो पनि किन बना होला भन्नु होला।
गाउँघरमा चाहिँ कति दुःख हुँदो रहेछ साथीहरू। उँधोमा उकाली ओह्राली कति अप्ठ्यारो हुन्छ, कति भिरालो हुन्छ, हेर्नुहोस् त यस्तो छ है। त्यही भएर चाहिँ मैले बनाएको हो। हाम्रो ठाउँमा चाहिँ यति धेरै भिड छ क्या, यस्तो छ भिड, हेर्नुहोस् त पुरै सल्ले छ है, तुवालोले पुरै ढाकेको छ। आजभोलि चाहिँ यस्तो भिड छ कि कुरै छोड्नु। अझै धेरै भिडमा त अझ हामी हिँड्दैछौँ, अझ पुगेका छैनौँ। यो चाहिँ अलिक थोरै थोरै बाटो जस्तो छ। अनि यता भिड चाहिँ यस्तो भिरालो छ, के गर्दा गुल्ट्यो भने, के गर्दा लोट्यो भने बाँच्ने त कमाइ छैन, बाँच्ने त आशै छैन।
कमाइ छैन।
हामी चाहिँ धौ मानेर पनि यस्तो बिर्सिसक्यौँ थकाइ मार्नलाई। कोही साथीहरू अघि गइजानु भयो, हामी तिनजना चाहिँ यसरी बसेका छौँ। उहाँको अनुहार किन यस्तो गर्नुभएको? गाह्रो छ, हामीलाई गाह्रो छ।
मलाई भोक लाग्यो।
साथीहरू एउटा चाउचाउको कमी छ।
अब यस्तो भिरालो जमिन छ, भिरालो छ बाटो, यात्रा भिरालो छ, के गर्नु साथीहरू? क्यामेरामा हात ल्याउनु भयो त हजुरले त, ल्याउनुहोस् हेर्नुहोस् के गर्नु हो, गाह्रो छ। सादो जीवन हो। चाहिँ बसेर अहिले चाहिँ बिसाउमा बसेर त्यही पनि पुरै हावा चलिरहेको छ। हामी तल भिड देखेर डरले यसो बसेको छौँ। मलाई डर लाग्यो फेरि अहिले पत्याइ छैन। यस्तो छ, हामीलाई चाहिँ डर छ क्या तल यस्तो हावा बतास हुन्छ, तल अलिक भिरालो ठाउँमा आएको छौँ, पुरै भिरालो छ। हेर्नुहोस् त, नाक मात्रै देखिने कि क्या यस्तो छ, हाँस्छ किन भने हाँस्छ पुरै देखिन्छ। भर्खरको
बन्द गर्नु, एउटा कुरा भन्नु।
बडा लेख हो, हामी त गाउँले भाषामा बरलेख भन्थ्यौँ, तर बडा लेख नि, हामी बडा लेखबाट पनि तल झरेर हाम्रो गाउँले भाषा चाहिँ बरलेख हुन्छ है।
बडा लेक, लेक बडा लेक। मलाई देख्नु भएको छ? हुँदैन।
हजुर, छोरीले चाहिँ शुद्ध भाषाले बडा लेख भन्दैछिन्, हामी चाहिँ बरलेख भन्छ हाम्रो गाउँको भाषा। ल
नै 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 गाइजहरूलाई मेरो यस्तो थुत्रो अनुहार नदेखाउनु।
हाम्रो गाउँघरको भाषा, हाम्रो गाउँघरको फेसन यस्तै हो। अब चाहिँ यस्तो भिड छ साथीहरू, म भ्लग गर्न सक्दैन, म तलै झरिसकेपछि अलि तल बेसी छ हेर्नुहोस् त, कुहिरो लागेको छ, ती झरिसकेपछि मेरो भ्लग सुरु हुन्छ। सुरु भन्दा नि टुइटो टुइटो तुवालो टुइटो हो। यो सकेपछि तल चाहिँ अलि त भ्लग होला आउला। यो भिरमा चाहिँ यो भिरालो छ, यसमा चाहिँ आउँदैन। हेर्नुहोस् त कति भिड छ, आँखै घुम्छन् बाबा बाबा बाबा। भरे म त सक्दिनँ यार छोरी,
त्यो बिचमा त्यो किन खाली भयो होला त?
के गाह्रो छ यो, अलिक सजिलो हुन्थ्यो। यस्तो छ क्या बाटो, बाटो त ठिक ठिकै छ, तर ऊ तलतिर अप्ठ्यारो छ, ऊ त्यो डाँडोमा गर्दै जानुपर्छ। के डरलाग्दो भिड हो क्या बाबा, के जाने।
यता हेर्नु एक झलक।
हामी चाहिँ त्यही भिरबाट गर्दै यहाँसम्म पुग्यौँ साथीहरू। अनि यता चाहिँ छोरी बसिरह। अनि यस्तो अब थोरै अब यता तलतिर पुग्दैछौँ। रात पनि पर्न लाग्यो, रात पनि पर्न लाग्यो। अब हाम्रो अमला खाएर जस्तो पङ पङ
नबनाउनु यो, नबनाउनु, यो नबनाउनु।
रात पनि पर्न लाग्यो, हामी घर पुग्नुहुन्छ लगभग रात पनि झमक्कै पर्छ। अब हाम्रो यात्रा यत्तिकै, आजको भ्लग यत्तिकै साथीहरू। मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हामी चाहिँ लगभग अब पुगिसक्यौँ, थोरै छ। अब चाहिँ अँध्यारो भयो क्या, त्यही भएर मैले यहीँबाटै अन्त्य गरेँ त है त साथीहरू।
यस्तै यात्राको।